नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक पदम अधिकारीसँग। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, आराम छ।
आरामै हुनुहुन्छ? अब यो कुरा चाहिँ यो देशमा कम्युनिस्टतर्फको ठुलो पार्टी दाबी गर्ने एमालेबाट सुरु गरौँ। एमालेमा के भइरहेको हो अहिले?
एमाले जनताको बीचमा आफूलाई कम्युनिस्ट भन्ने गर्यो, विगतमा पञ्चायत विरोधी आन्दोलनमा ठुलो भूमिका पनि अदा गर्यो, जनताको सामाजिक परिवर्तनका निम्ति, राजनीतिक चेतनाका निम्ति ठुलो काम गर्यो। तर खास गरेर 51 पछि एमाले दक्षिणपन्थी विसर्जनवाद र दलाल पुँजीवादमा को बाटोमा बढ्यो र पछिल्लो कालमा त दलाल पुँजीवादको नेताको रूपमा एमाले पार्टी रह्यो। त्यसैले कम्युनिस्ट पनि देखिने, दलाल पुँजीवादको नेतृत्व पनि गर्नुपर्ने भएको हुनाले एमाले आफै अनन्य त्यो चाहिँ अन्यलतामा दिग्भ्रममा बाँचिरहेको छ।
तर एउटा यस्तो व्याख्या थियो, नेतृत्वका हिसाबले त्यहाँ केपी शर्मा ओली सर्वे सर्वा र त्यो एउटा गुट जो छ अथवा विरोधी जो छ प्रश्न उठाउनेहरू उनीहरू माधव नेपालका रूपमा गइहाले, अब एमालेभित्र गुट छैन भनेर भनियो। तर यो बिचमा त्यो गुटको पनि चर्चा भयो, नयाँ नेतृत्व अथवा विकल्पको नेतृत्वको चर्चा पनि भयो। सँगसँगै भीम रावल जस्ता व्यक्तिहरू जो प्रश्न गर्थे अथवा चाहिँ विकल्पको कुरा गर्थे उनीहरू कारबाहीमा परे। यति मात्र होइन, चाहिँ मिन गुरुङको जग्गा दान दिने प्रश्न उठाउनेहरू पनि कारबाही परे। भले उनीहरू त 6 महिनापछि आउलान्, तर भीम रावलमाथिको कारबाही चाहिँ एमालेलाई अलिक गाह्रो परे जस्तो अथवा चाहिँ सुदूरपश्चिम क्षेत्रमा अलिक बढी पहिरो गए जस्तो देखिरहेको छ। यो के भइरहेको हो खास?
खास गरेर भीम रावलजी आफूलाई राष्ट्रवादी कहलाउँदै अब क्षेत्रीवादीका रूपमा स्थापित भए, ओलीजीहरू बाहुनवादीका रूपमा स्थापित भए। एमाले भित्रको चाहिँ के त्यो एमालेहरू मूलत क्षेत्री बाहुनहरूको पार्टी हो। क्षेत्रीवादीका रूपमा स्थापित भएपछि त्यहाँभित्रका बाहुनहरू भीम रावलतिर खनिए र ओलीलाई पनि नटेर्ने परिस्थितिमा उनी बाहिरिए। त्यसका पछाडि चाहिँ अन्तर्विरोधको यस्तो चिज हो, एक्लै अन्तर्विरोध हुन्छ। म तपाईँलाई बताउँ कम्युनिस्टहरूको कुरा, बङ्गलादेशको कम्युनिस्ट पार्टी विभाजनको क्रममा अन्तिममा 3 जना भएछन्। त्यो 3 जनाको बिचमा पनि बहुमत पुर्याउनु पर्ने भएको हुनाले एकजना एकातिर दुईजना एकातिरबाट पार्टी फुटाएछन्।
दुईजना
कम्युनिस्टहरूको चाहिँ भारतीय उपमहाद्वीपमा कम्युनिस्टहरूको चरित्र यस्तो छ।
चरित्र
त्यस हिसाबले कम्युनिस्ट पार्टीको नाम र झन्डा बोके, तर उनीहरू कम्युनिस्टको आदर्श मूल्य मान्यतामा रहेनन्। किन रहेनन् भन्दा म उदाहरण दिउँ। केपी ओली आफै चाहिँ को हुन् भन्दा रामनाथ दाहालको घरमा हली बसेका बाबैका छोरा। केपी ओलीको कुनै व्यवसाय छैन, कसैले बताइदियोस् मलाई। तर रामनाथ दाहाल जो सामन्तका रूपमा थिए, मोहनचन्द्र अधिकारीले रामनाथ दाहाललाई होइन त्यसको घरमा बसेको हलीको छोरालाई चाहिँ के पार्टी सचिव बनाऊ भन्दा मोहनचन्द्र अधिकारीले पार्टी सचिव बनाएर झापा आन्दोलन गरेका। रामनाथ दाहालका छोरीहरू बाँच्नका निम्ति अहिले बाजा बजाउँछन्, यही काठमाडौँमा पञ्चै बाजा बजाएर बाँचिरहेका छन्, जसले हलिराखेका थिए केपी ओलीका बाबुलाई। अनि केपी ओली चाहिँ आज कहाँबाट त्यो सम्पत्ति आयो भन्दा उनी दलाल पुँजीपतिको नेता भएको नाताले उनीहरूले त्यो पालिदिए। त्यसैले यो कम्युनिस्टको यस्तो विषय यस्तो कुरा गर्नेहरूले कम्युनिस्ट भन्न सुहाउँदैन, तर विडम्बना उनीहरूलाई नै कम्युनिस्ट भन्छन्। म उदाहरण दिन्छु, नेपालको राजनीतिमा दुधीखेप मन्त्री भइसकेका गोपाल किराँती आज उनी चाहिँ पुरै सर्वहारा छन्, तर उनलाई कम्युनिस्ट भन्दैनन्। हिजो मास्टर जागिर नपाएर रुइँदै गर्दै हिँडेका प्रचण्ड आज दलाल चाहिँ पुँजीवादीको नेताका रूपमा छन् अनि केपी ओलीहरूलाई नै कम्युनिस्ट पार्टीको नेता भन्छन्। त्यसैले राजनीतिक चेतनाको हिसाबमा मार्क्सवाद पढाइएन, वर्ग दृष्टिकोण पढाइएन, मात्रै कम्युनिस्ट पार्टी पढाइयो। त्यो कारणले आज उनीहरू हाबी छन्। तर त्यो बिस्तारै अब पतनको बाटोमा यसै गरी जाँदैछ, फुट्ने टुट्ने के का लागि भन्दा विचारविहीन भएपछि के हुन्छ?
फुट्ने टुट्ने।
सत्ताको लडाइँ हुन्छ, लुछाचुँडी हुन्छ। त्यो सत्ताको लुछाचुँडीमा यिनीहरू पतन छन्। तर यिनीहरू पतन मात्रै भएन नि त, देश आफ्नो सत्ता स्वार्थका निम्ति देश विदेशीहरूलाई बुझाए, सत्ता विदेशीहरूलाई बुझाए, विदेशीहरूको योजनामा उनीहरू हिँडे। त्यस कारणले स्वाभाविक रूपमा एमाले जनमा एउटा चाहिँ एमालेका मतदाताहरूमा, एमालेका कार्यकर्ताहरूमा यो कुराको नजिकबाट हेरिरहेको पाइन्छ र त्यो चाहिँ आज त्यहीभित्रको सत्ता सङ्घर्षको सेरोफेरोमा ओली भन्दा पनि शङ्कर पोखरेल भर्सेस भीम रावल, ओलीले भीम रावललाई चाहिँ के भने खेदेर शङ्कर पोखरेललाई च्याप्ने कारणले अहिले भीम रावलजी त्यहाँ पुगेका छन्।
तर भीम रावलको स्थिति हेर्ने हो भने जस्तो अहिले हामी हेरिरहेछौँ होइन, कतिपय 29 जना, 30 जना, 40 जना ठुल्ठुलो सङ्ख्यामा गएर उनलाई सहयोग गरिरहेको होइन, अनि उनी आफैमा पनि कन्फ्युज हो कि जस्तो देखिने फेरि, जस्तो राजावादीकोमा पनि गएर गर्ने कुरा गर्ने, प्रचण्डकोमा पनि गएर गर्ने, अनि मातृभूमिको कुरा गर्ने होइन, उनले समात्ने बाटोमै उनी कन्फ्युज हुन् कि अथवा उनले गर्न लागेको नेतृत्व चाहिँ एमालेलाई टक्कर दिने अथवा विकल्पको हुन्छ र भन्ने खालको प्रश्न छ क्या, कसरी हेर्नुहुन्छ यसलाई?
होइन, अब यस्तो भीम रावलजीले एमालेलाई टक्कर दिने ओर्ने कुरा त केही पनि हुँदैन, तर एमालेलाई अहिलेको जुन एमाले भित्रको अन्धजातिवादको रूपमा एमाले आफैले विकास गरेको छ त्यसको परिणति चाहिँ सुदूरपश्चिममा क्षेत्रीयहरूमा उनले प्रभाव पार्छन्, त्यसदेखि बाहेक वरिपरि पार्छन्। अब भीम रावल नै को हुन्? नेपालको यत्रो जनयुद्धले निर्माण गरेको सामाजिक परिवर्तनलाई अस्वीकार गर्ने र उनी चाहिँ दाता जस्तो भएर थारूलाई एक इन्च पनि माटो दिन सकिँदैन भनेर दावा गर्ने को हुन् त भीम रावल? भीम रावलबाट आशा गर्नुपर्ने के हुन्छ? भीम रावलले उनी भलै अमेरिकाको चर्को विरोध गरेर, एमसिसीको चर्को विरोध गरेर उनले कुरा राखे, तर त्यो एमसिसीको संस्थागत गर्ने कुरा उनको भूमिका छ। त्यसैले मैले भीम रावलको आलोचना गर्न अहिले जरुरी छैन, तर समाजले बुझ्नुपर्दछ केपी ओली, भीम रावल, प्रचण्ड, देउबा यी कुनै नेपालको नयाँ परिवर्तनका निम्ति, नयाँ दिशाका निम्ति सम्भाव्य पात्र होइन, यो डेट एक्सपायर पात्रहरू।
तर एमाले भित्र ओली विरुद्ध बोले जमात बन्दैछ भनेर चाहिँ भन्न सक्यो, त्यो सङ्केत चाहिँ मिल्दैछ।
त्यो त जरुर, त्यो त जरुर, त्यो जरुर, त्यो जरुर
त्यो के कारणले बन्दैछ? ओलीको नेतृत्वमाथिको प्रश्न हो कि अथवा एमाले भित्र पनि विकल्पको खोजी हो?
होइन। अब यस्तो, अब ओलीजी पछि हाम्रो जिन्दगी के हुन्छ भन्ने सोचाइ त एमाले भित्रका दोस्रो तेस्रो पुस्ताका मान्छेहरूमा छ नि त। ओली मरेपछि यो सकिने हो एमाले भन्ने पिर छ, तर त्यसलाई सच्याउने उहाँहरूसँग कुनै वैचारिक आधार, राजनीतिक योजना केही पनि छैन। अब कि त रुने कराउने, कि त चाहिँ के भने ती एउटा फेरको समात्ने, पाइरहन्छ कि भनेर समात्ने, त्यति मात्रै उहाँहरू।
तर एमाले एउटा फुटेर जानेहरूको पनि नि हालत त उस्तै छ, जस्तो राष्ट्रिय पार्टी बन्न सकेन नेकपा एकीकृत समाजवादी, कुन बेला एमालेमै जाने भनेर खुट्टा उचालिरहेछन्, कुन बेला साना दल फुटाउने चाहिँ अध्यादेश ल्याइदिन्छन् भनेर थरथर भइरहेको अवस्था छ होइन। अब भीम रावल फुटेर गए, उनले कति शक्ति देखाउलान् त्यो आगामी निर्वाचनमा हेरौँला, त्यो अङ्कगणित रूपमा हेर्ने हो भने अहिले हेर्दा त क्षति भयो जस्तो देखिन्छ। यी टुक्रिने अनि आफै सकिने खालको कस्तो खालको विद्रोह त यो?
होइन, यस्तो हो, मैले अघि नै भने राजनीतिक विचारले निर्धारण गर्छ कता जान्छ भनेर। सही विचार भयो भने नभएको शक्ति आर्जन हुन्छ र चाहिँ नभएको त्यो शक्तिले नयाँ कुरा गर्छ, गलत विचार भने भएको शक्ति क्षयीकरण हुन्छ र समाप्त हुन्छ। तपाईँ माओवादी जनयुद्ध सुरु गर्दा जम्मा जम्मी 65 जना थिए माओवादीको केन्द्रीय समिति, त त्यतिले थाल्यो नि त। जनयुद्धको एक ठाउँमा आउँदा जनयुद्धले एउटा विकास गर्यो र जनयुद्धले नेपालको राजनीति परिवर्तन गर्यो। तर जब प्रचण्डजीले जनयुद्धको बाटोलाई छोडेर सत्ता स्वार्थमा गयो नि, कहाँ पुग्यो बा प्रचण्डजी? कहिले देउबाका चाहिँ फेर समात्नुपर्ने, कहिले ओलीको फेर समात्नुपर्ने ठाउँमा पुगेन। हिजो चाहिँ 64मा देउबा र ओलीहरू कहाँ पुगेका थिए? माओवादीको ठिक विचार हुन्छ, तर पछि त छोडे हो। यस कारणले विचार सकिसकेपछि यस्तै हुन्छ। त त्यो विचार सकिएको कुरा एमाले कार्यकर्तालाई मदनको देहान्तपछि, मदनको हत्यापछि एमालेमा विचार शून्यता, विचार पढाउनै गरेन, खालि चुनावी मात्रै कुरा पढाइयो, खालि चुनाव चिन्ह मात्रै पढाइयो। त्यसैले एमालेको कार्यकर्तामा हामीले बनाएको पार्टी, हामीले गरेको लगानी, हिजो पञ्चायतदेखि गर्ने मान्छेहरूको तल एउटा कार्यकर्ताको जमात छ, त्यही जमातको कारणले एमाले बचेको, त्यो नेता नेतृत्वको कारणले होइन।
तर त्यो भित्र एउटा व्याख्या हुन्छ नि, जस्तो पूर्व विद्यादेवी भण्डारी, राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिको कुरा होइन, त्यसले गुट बोकेर जाने कुरा र त्यसले चाहिँ कम्युनिस्टहरूको एकताको साझा नेतृत्व गर्ने सम्मका बहसहरू हुन्छन् यो बिचमा। त्यो विकल्प तयार हुने अवस्था छ र एमालेमा?
अनि यस्तो हो, अब त्यो चाहना कसैको छ तर त्यसले पनि पार लाग्दैन। विद्यादेवी भण्डारीसँग वैचारिक आधार के? हिजो केपी ओलीले जे जे भन्यो चाहिँ किन यो संविधानका विरुद्धमा ल्याप चलाउँदै गरे होइन। तर नेपालको भूराजनीतिक स्थितिमा के देखिएको छ भने हाम्रा दुई ठुला छिमेकीहरू छन्, हामीले टारेर पनि टार्न नसकिने, छोड्न पनि नसकिने यथार्थ हो। त्यसमध्येमा उत्तरको छिमेकीले हिजो केन्द्रमा को छ, सत्तामा को छ त्यसैलाई समात्थ्यो। अहिले उत्तरको छिमेकीले कम्युनिस्ट पार्टीको नामका पछि यिनीहरूलाई जोडेर जान चाहन्छ, त्यसका निम्ति गतिविधिहरू बढेका छन्। त्यसलाई रोक्नका निम्ति त एमाले भित्र लागेका छन् एउटा टिम, त्यसलाई रोक्न माओवादीभित्र एउटा लागेका छन्, एउटा टिम चाहिँ अगाडि लागेको छ। तर त्यसले चाहिँ के देखिरहेको छ भने त्यसको आधारमा विद्या भण्डारीलाई अगाडि सारेर एउटा कम्युनिस्ट पार्टी बनाउने भन्ने कुरामा हाम्रो छिमेकी, उत्तर छिमेकी त्यो एउटा कस्टमा पश्चिमाहरूलाई रोक्न तयार हुन्छन् भने तर मैले भन्ने गरेको छु, एकजना भारतीय मित्रसँग 8 वर्ष अगाडि भनेको थिएँ, नेपालका राजनीतिक नेताहरू खास गरेर चाहिँ सबै पार्टीमा पुरेतहरू छन्, पुरेतहरूले चाहिँ त्यो दक्षिणमा मात्रै ध्यान दिन्छन्, त्यो चाहिँ आदर्शमा ध्यान दिँदैनन्, त्यसैले पुरेतहरूको कति भर पर्छन् थाहा छैन भनेको थिएँ। त्यो साथीले मलाई चाहिँ के भने गत एक भनौँ 6 महिना अगाडि तैँले भनेको ठिकै हो रहेछ यार, तैँले तेरो एनालाइसिस भनेर उनले मलाई बताउँथे। उनीहरू चाहिँ पश्चिमाहरूलाई झुक्याउनलाई सुरु सुरुमा एमालेको कार्यालयबाट मार्क्स लेनिनका झन्डाहरू एका फोटाहरू हटाउने अनि हामी त फेरि असल्लो हो भनेर चिनियाहरू आउँदा राख्ने काम गर्थे। यस्ता झुट कसलाई ढाँटेको, जनतालाई कि विदेशीलाई? जब कसै न कसैलाई ढाँटिन्छ त्यो ढाँटको खेती अलिक टाढासम्म जान्छ, तर विडम्बना यसको विकल्प राजनीतिक शक्ति बन्न सकेन।
एमालेको यात्रा के हो त त्यसो भए अहिलेको स्थिति?
अनि एमालेको यात्रा पतनको बाटो हो, त्यसको विकल्प प्रचण्ड पनि होइन। अनि प्रचण्ड अहिले चाहिँ एमालेसँग बराबरी हुनका निम्ति मेहनत गरिरहेका छन् र उनीहरू कथित कम्युनिस्टहरू एउटा झन्डा मुनि गोलबन्द हुने स्थिति छ। एकपटक फेरि झुक्याउन सकिन्छ कि भनेर, तर जनता अब झुकिँदैनन्।
त्यो एउटा हामी के भन्छौँ भने नि अलिकति चलन चल्तीको भाषामा 60-65% जस्तो त्यो कम्युनिजममा विश्वास गर्ने एउटा नागरिक छन्, जार्गनमा विश्वास गर्ने, तिनीहरूलाई झुक्याउन यिनीहरूले ब्रान्ड प्रयोग गरे भन्दै गर्दा त्यो चाहिँ त्यो शक्तिको नेतृत्व कसले गर्छ त त्यसो भए अब?
होइन, त्यो अब त्यहाँ विद्रोह भइरहेछ। त्यो के हो भने तपाईँलाई म स्मरण गराउँ, नेपाली कम्युनिस्ट आन्दोलनमा फर्केर जाँदा नेपालको राजनीतिमा पुष्पलाल र बीपी दुईटा नेता हुन्। पुष्पलालले 2006 सालमै जनतन्त्र, जनजीविका र जनवादको कुरा गर्नुभयो। 12 सालमा आउँदा बीपीले राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवादको कुरा गर्नुभयो।
हो हो।
तर त्यसलाई व्याख्या गर्दै पुष्पलालले 2008 सालमा एउटा महत्त्वपूर्ण नीति आएको थियो, प्रथम कम्युनिस्ट पार्टीको प्रथम सम्मेलन महत्त्वपूर्ण नीति आएको थियो। नेपालको जुन मार्क्सवादी दृष्टिकोणबाट गर्ने वर्ग अन्तर्विरोधको विश्लेषण गर्दै नेपालको विशिष्ट अन्तर्विरोध जातीय अन्तर्विरोध हो, त्यसको हल जातीय आधारमा इलाकीय सरकार बनाउनुपर्छ भनेर पुष्पलालले पेश गर्नुभएको डकुमेन्ट पास भयो। तर 6 महिनापछि चाहिँ मनमोहन रायमाझी, डिपी अधिकारी, बलराम उपाध्यायहरूले चाहिँ पुष्पलाललाई गलत्याए, षड्यन्त्रपूर्वक महासचिवबाट हटाएर त्यहीँबाट नेपाली कम्युनिस्ट आन्दोलनमा बाहुनवाद हाबी भयो। त्यो बाहुनवाद हाबी भयो र कम्युनिस्ट आन्दोलन समाप्तको बाटो त्यहीँ भयो। यहाँ पनि आयो, तर कम्युनिस्ट पार्टीकै नाममा निरन्तर चाहिँ के भने अब अहिले भ्रमित छ। अब यसलाई चाहिँ जोड्नका निम्ति नेपालको पुष्पलालले भन्नुभएको नेपालको विशिष्ट अन्तर्विरोध, जातीय अन्तर्विरोध र नेपालको चाहिँ के भने वर्गीय अन्तर्विरोधलाई जोडेर वैकल्पिक राजनीतिक शक्ति बनाउन जरुरी छ र त्यो बन्दैछ। त्यसले चाहिँ अबको नेपालको राजनीतिको दिशा पक्र्छ र त्यसले चाहिँ अहिले रहिरहेको यो एकल जातीय भ्रष्ट दलाल पुँजीवादी राज्य व्यवस्थाको ध्वंस गरेर यहाँ चाहिँ समतामा आधारित मूलत 5 वर्ग सम्बन्धको वर्ग, लिङ्ग, जाति, क्षेत्र र देशभक्तहरूको साझा राज्य व्यवस्था निर्माण गर्ने बाटोमा अगाडि बढेको छ।
नेपालको सन्दर्भमा चाहिँ कम्युनिस्टहरूको यो गैर कम्युनिस्ट जुन रूपान्तरण छ नि, विशेषतः केही नेताहरूको जो चाहिँ त्यो बाटो छोडेर अगाडि बढे, यसलाई कसरी हेर्नुहुन्छ र उनीहरूले फेरि बोक्ने चाहिँ राष्ट्रियताको मुद्दा छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
पहिलो कुरा भनेको राष्ट्रियताको कुरा यही समस्या छ, आन्तरिक राष्ट्रवाद। नेपाल कस्तो देश हो? 46 सालदेखि 47 सालदेखि भनेको होइन, नेपाल बहुल जातीय, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधता भएको देश भने होइन। त्यो बहुजातीय भनेको के हो? जातिलाई अङ्ग्रेजीमा नेसन भन्दैन, त्यसो बहुल राष्ट्रिय राज्य हो नेपाल। पृथ्वीनारायण शाहले चाहिँ गोर्खा राज्यको विस्तार गर्ने क्रममा नेपाल चाहिँ एउटा खालको भौगोलिक एकीकरण गरे, तर त्यसको चाहिँ के भने सामरिक चाहिँ विविध त्यो फरक थियो। त्यो फरकको एकीकरण गर्नका निम्ति जनयुद्धमा माओवादीलाई जनताहरूले चाहिँ साथ दिए, बन्दुक बोके। लिम्बुवान भनेको उनीहरूले लिम्बूहरू बन्दुक बोके, किराँत भनेको उनीहरूले राईहरू बोके, मधेस भनेको उनीहरूले मधेसीहरू बोके। तर प्रचण्ड छोडे नि त, त्यसैले प्रचण्डको पार्टी हावादारीमा भयो। आज त्यो जो विविधता छ नि त्यसलाई चाहिँ संविधान सभाले नीतिगत स्वीकार गर्यो, पहिचानका 5 र सामर्थ्यका 4 आधारमा राज्य पुनर्संरचना गर्ने भन्यो, तर गरेन, त्यसैले पछाडि फर्क्यो।
हो।
त्यो राजनीति पुष्पलालको राजनीति हो, हामीले बुझ्नुपर्छ। त्यो राजनीति पुष्पलालको राजनीति हो। म एउटा मार्क्सवादको विद्यार्थी हो, तर म कम्युनिस्ट होइन।
म मार्क्सवादको विद्यार्थी भएको नाताले मार्क्सवादको वर्ग सम्बन्धको आधारमा मार्क्सवाद त विज्ञान हो, जस्ताको तस्ता यहाँ लागू हुन्छ हुँदैन। यहाँ आउँदा भारतीय उपमहाद्वीपको वर्ग सम्बन्ध चाहिँ वर्णवाद हो। वर्णवादमा ब्राह्मण र क्षेत्री शासक, वैश्य र शूद्र शासित भएको नाताले बाहुन र क्षेत्री कम्युनिस्ट बन्नै सक्दैन, कम्युनिस्टको सहयोगी मात्रै बन्न सक्छ। यो बाहुन र क्षेत्री कम्युनिस्टको नेतृत्व गरेको किन बन्न सक्दैन? कहिल्यै दास बनेन बाहुन। यहाँको चाहिँ किन सर्वहाराको त दासहरू, त्यसको निरन्तरता हो। त्यसैले आज समस्या किन आयो भन्दा प्रचण्डजीमा आएको समस्या व्यक्तिगत होइन, त्यो सांस्कृतिक सत्ताका कारणले। ओलीजी त बैमान नै हो। किन बैमान हो भन्दा महाकाली बेच्ने बेलाको बैमानी, मदन भण्डारी हत्या पछि उनी एक सदस्य आयोग बनेको मदन भण्डारीको हत्याको बारेमा के गरे उनले? विद्या भण्डारी राष्ट्रपति बनिन्, मदन भण्डारीको हत्याको बारे खोजिन्? मेरो त परिवारको मान्छे हो मदन भण्डारी, त्यसैले मैले काकी तपाईँले मदन भण्डारीलाई बेच्नुभयो मैले भनेर उहाँसँग चाहिँ मैले छुटेको मान्छे हो। त्यसैले उहाँहरूको चाहिँ वर्ग चाहिँ सडक छापै सडकैबाट उठे पनि वर्ग परिवर्तन भयो। र अर्को हामीले बुझ्ने भनेको चाहिँ वर्ग भनेको हिसाब किताब मात्रै होइन। म तपाईँलाई भन्छु, एउटा धनी कामी र एउटा लुते बाहुन, लुते बाहुनले शासन चलाइरहेछ भारतीय उपमहाद्वीपमा, नेपालमा पनि त्यही हो, भारतमा पनि त्यही हो। त्यसैले यहाँको वर्ग सम्बन्ध चाहिँ के हो भन्दा यहाँको वर्ग सम्बन्ध चाहिँ वर्णवादमा आधारित हो। वर्णवादी सामन्तवादको जगमा उभिएको पराश्रित पुँजीवाद आजको यथार्थ हो र त्यो पराश्रित पुँजीवाद भनेको दलाल पुँजीवादको रूपमा रूपान्तरित भएको छ। त्यो ठाउँमा नेपालका कम्युनिस्टहरू ओली, प्रचण्ड, माधव नेपालहरू कोही पनि त्यहाँ पुगेन। किन भन्दा नजानेर हो, जानी जानिकन भ्रमित बनाउने काम भएको नाताले आजको यो समस्या हो। यसको हल यी सबै मिल्दा पनि हुँदैन। मिलेको त प्रचण्ड र ओली केमा विभाजन हो? जनताले भोट दिएको होइन, दुई तिहाई पुर्याइ दिएको होइन 74मा, केमा दिएन भन्दा सत्ता स्वार्थमा विचार सक्यो, आफ्नो सत्ता भाग शान्तिमा मात्रै लडाइँ भयो, त्यस कारणले आजको समस्या। त्यसै उनीहरूबाट सोल्युसन छैन। अब काङ्ग्रेसको कुरा गर्ने भने कहाँको समाजवाद? 48 सालमा पश्चिमा शक्ति आइएमएफ र वर्ल्ड ब्याङ्कको योजनामा किसुनजीलाई हराइयो। किसुनजी किन हराइयो भन्दा नेपालमा आइएमएफ 45 सालमै चाहिँ के प्रकाश चन्द्र लोहनीको मार्फत यहाँ आइएमएफ प्रवेश गर्यो र उदार पुँजीवादको चाहिँ विकास भयो। तर 47 सालको अन्तरिम सरकारका प्राइम मिनिस्टर र अन्तरिम सरकारका चाहिँ के अर्थमन्त्री, प्रधानमन्त्री र अर्थमन्त्री दुवै सोसलिस्ट भएको नाताले 48 पछि कुनै हालतमा पनि किसुनजीलाई हराउनका निम्ति चाहिँ के खेल खेल्यो र त्यहाँ चाहिँ मदन भण्डारीलाई पश्चिमा शक्तिहरू समेतको योजनामा भोट हालियो त्यहाँ र किसुनजीलाई हराइयो र गिरिजाप्रसाद कोइराला त्यहाँ ल्याइयो र गिरिजाप्रसाद कोइराला ल्याइसकेपछि योजना आयोगमा महतजी र अर्थमन्त्रीमा महेश आचार्य,
प्रकाश शरण महत, प्रकाश रामशरण महत।
रामशरण महत र अर्थमन्त्रीमा चाहिँ के भन्छ महेश आचार्य आएर अमेरिकन प्लानमा नेपालमा उदारवादलाई व्यवस्थित गरियो र समाजवाद, बीपीको समाजवाद त्यहीँ समाप्त। त्यसैले यिनीहरूबाट समाजवादको कुरा हुँदैन। यो संविधान समाजवाद उन्मुख सामाजिक संरचना भनेको हुनाले समाजवादका विरुद्धमा रहेका यी दलहरू भएको नाताले आज चाहिँ के भने नेपालको यो समस्या हो। पुँजीवादी दलाल पुँजीवाद छ, यहाँ राष्ट्रिय पुँजीवादको विकास गर्दै समाजवादको बाटोमा जानु आजको अपरिहार्यता हो। त्यो बाटोमा जानका निम्ति के हो भन्दाखेरि त्यो समाजवादमा जानका निम्ति नेपालको आन्तरिक राष्ट्रवादलाई मजबुत बनाउनुपर्छ। त्यो आन्तरिक राष्ट्रवाद भनेको बहुविविधता हो। त्यो लिम्बुवान हो, त्यो किराँत हो, त्यो चाहिँ मधेस हो, थरुवट हो, तमुवान हो, यी आफ्नै खालका सभ्यताहरू थिए। बरु पृथ्वीनारायण शाहले के भनेको थियो भने हिन्दू के भन्छ असिल हिन्दुस्तान बनाउने, त्यो असिल हिन्दुस्तान चाहिँ चार जात भनेको वर्ण व्यवस्था भन्ने चार जात र त्योभन्दा बाहिरका चाहिँ 36 वर्णलाई समेटेको थियो। तर जङ्गबहादुरमा आइपुग्दा त्यो 36 वर्णलाई समाप्त बनाइयो र यो एकात्मक एक जातिवादी राजसत्ता आज पनि त्यहीँ छ। त्यो काङ्ग्रेस, एमाले, माओवादी जो जो भने पनि बाहुनवादी सामन्तवादी सोच र मनोवृत्ति त्यहाँ छ। त्यो सबभन्दा खतरनाक हो।
अब यहाँनिर चाहिँ जस्तो तपाईँले देशभक्त र राष्ट्रियताको कुरामा कुरा गर्दै गर्दा राष्ट्रियता भन्ने शब्द अलिक बढी प्रयोग गर्छन् क्या जार्गनका रूपमा। त्यसमा केपी शर्मा ओलीले बडो आफूलाई राष्ट्रवादी भन्छन् र अहिले पछिल्लो समय हेर्दाखेरि उनको यो सत्तारोहणसम्मको जुन नेकपा हुँदासम्मको देख्यो त्यहाँसम्मको उपाय भनेको चुच्चे नक्सालाई नै बढी लियो। र आजको दिनमा पनि म सरकारमा अलिकति कूटनीतिक अथवा भूराजनीतिक रूपमा दबावमै भए पनि लम्पासार पर्नु त भएन भनेर भनिरहेछन्। र महासचिव शङ्कर पोखरेल के भन्छन् भने अब विदेशी शक्तिहरू चाहिँ एउटा राष्ट्रिय शक्ति एमालेलाई बन्नबाट रोक्न लागि परे। अवस्था त्यो हो त एमालेको।
म तपाईँलाई एउटा तितो कुरा भनौँ, यो तितो लाग्ला एमाले जनलाई।
केपी ओलीजीले महाकाली बेत्ता, पहिलो कुरा त केपी ओलीजी गृहमन्त्री हुनु पूर्वको उहाँको जीवनशैली यही काठमाडौँमा कस्तो थियो सोधीखोजी गरे हुन्छ। मदन भण्डारी हत्यापछि केपी ओलीको जीवनशैली परिवर्तन भयो र महाकाली सन्धिपछि उहाँको गुणात्मक भयो। महाकाली सन्धिको बेला अरबौँ अर्ब चाहिँ के खर्च आएछ भारतीयहरूको। म तपाईँलाई यहाँ नै गरौँ, मदन भण्डारीको हत्याका पछाडि टनकपुर हो। टनकपुरमा राष्ट्रघात भएको, जब टनकपुर ब्याक भइसकेपछि भारतले जसरी पनि चाहिँ के टनकपुरलाई अब जाने र महाकाली सन्धि गर्ने कुरामा केपी ओलीजीले राष्ट्रवादको महाकालीको चुचे नक्साको कुरा गर्न सक्छ? केपी ओलीजी आफै महाकाली सन्धि सम्बन्धी के गर्ने भनेर कार्यदलको सदस्य र उहाँले मुहान नै पत्ता नलागिकन चाहिँ के महाकाली सन्धि पास गराउने ठुलो भूमिका खेल्ने मान्छे। त्यो बेलामा अत्यन्तै ठुलो पैसा आएको थियो भारु। मोदीले नोटबन्दी गर्दा भारु साटिएन, मोदीलाई देखाउनका निम्ति केपी ओलीले चाहिँ के भने चुचे नक्साको कुरा गरे हुन्, त्योभन्दा बढी केही पनि
कति सफल भयो त यसमा देखाउनु?
होइन। के होइन, त्यो चाहिँ के भने हामी नेपालीहरू देशभक्त छन्, त्यो देशभक्तहरूले त्यो कुरा राम्रो काम गर्यो भनौँ त अब के हुन्छ त? कतिपट्टि भइसक्यो उनले के गर्दैछन्?
भनेको भारतले उनलाई घेराबन्दी नै गर्दैछ।
घेराबन्दी केही छैन, त्यो उनले गरेकै बार्गेनिङ हो त। उनको भारतीयहरूको दाना पानी खाएर चाहिँ यो महाकाली बेच्ने, मदन भण्डारीको हत्यालाई चाहिँ छामछुम गर्ने मान्छे अनि भारतीयले पत्याइदिन्छ उसले त्यसो भन्दा बिचरा सरिता गिरीको सांसद मात्रै गयो त्यो चुचे नक्साले। अब अहिले पनि विकल्प के हो? तपाईँ आज यो शैलीले त्यहाँबाट चाहिँ भारतीय सेना हटाउन सक्छ?
चीन र उसले त सहमति गरेर त्यहाँ चाहिँ मानसरोवरसम्मको बाटो खोलिसक्यो।
चीन र भारतले त्यहाँ सहमति गरिसक्यो, सक्छ होइन? के हो त त्यसको अवस्था भन्दा हाम्रो वस्तुगत ठाउँमा पुग्नुपर्दछ। हामी हिजो कहाँ कमजोरी गऱ्यौँ? मैले तपाईँलाई भन्छु, महेन्द्रलाई ठुलो राष्ट्रवादी भन्छन्, महाकालीमा त्यो ठाउँमा चाहिँ भारतीय सेना राख्न दिएको कसले? म त धेरै कुरा भन्दिनँ, बुद्धिनाथले त 16 बाकस सुनसहित भनेको छ, 16 बाकस सुन लिएर चाहिँ दिएको महेन्द्रले भनेको छ। त्यति त म भन्दिनँ, थाहा छैन उनले भनेपछि त्यसको पछाडि केही होला, तर बीपीसँग जुझ्नका निम्ति नेहरू र बीपीको टसल भइरहेको अवस्थामा चाहिँ त्यो भारतीय सेना त्यहाँ राख्न दिएर पञ्चायत लागू गर्नका निम्ति चाहिँ के मनाउनका निम्ति त्यहाँ राख्न दिएको, त्यही हो राष्ट्रवाद,
अहिले त्यो चाहिँ भूमिको र राष्ट्रियताको मुद्दा भन्दा नि राजनीतिको मुद्दा बन्यो।
राजनीतिक मुद्दा हो। अब त्यो जसरी महेन्द्रले सबै हटाउँदाखेरि चाहिँ के त्यो हटाउन किन सकेनन्? माथि त थियो नि त पहिला भारतीय सेना सबै हट्यो नि त, किन हट्न सकेन?
थियो त्यो।
पछि पनि किन सकेन वीरेन्द्रले? बिहान कीर्तिनिधि प्राइम मिनिस्टर भएर सबै हटाइयो, किन हट्न सकेन भन्दा त्यही कारणले हट्न सकेन। त्यसको बारेमा चाहिँ काउन्टरले होइन, कूटनीतिक पहल चाहिन्छ। हाम्रो नेता यही शासकहरू हुन्, नेपाली सेना बोर्डरमा राख्न नराख्ने सम्झौता गर्ने, 25 किलोमिटर टाढा सम्झौता गर्ने पञ्चायत होइन, पञ्चायतकाल होइन। त्यसैले यो राष्ट्रवाद चाहिँ सस्तो बिक्रीको माल भयो हाम्रोमा, त्यो राष्ट्रवाद होइन। त्यसैले हामी राष्ट्रवाद भन्न पनि अप्ठ्यारो लाग्न थाल्यो, देशभक्तको कुरा गर्छौँ।
अब अर्को चाहिँ यी पुरानाहरूको कुरा धेरै भयो होइन, पुरानाहरूकै कारणले नयाँ जन्मिए र विकल्प जन्मिए भन्ने कुराहरू रह्यो। अनि विकल्पको कुरा गर्दाखेरि पनि बाबुराम भट्टराईको नयाँ शक्तिदेखि लिएर अहिले राष्ट्रपतिसम्म आइपुग्दा कति पानीका बुलबुल भएर सकिए, कतिको अवस्था के छ हामीले बेहरिस्त देखिरहेछौँ। यो हामी त त्यसो भए त यस्तो अवस्थामा जाक्यौँ कि न विकल्पमा जान सक्ने, विकल्पमाथि पनि प्रश्न उठ्दिने, न पुरानासँग विश्वास गर्ने, अथवा पुरानाहरू चाहिँ जहाँ भेट्यो त्यहाँ आक्रमण हुने स्थिति आज बनिरहेको छ। भनेपछि त हामी त भुमरीमा फस्यौँ होइन त त्यसो भए।
यसको अब बाबुरामजीको धेरै कुरा नगरौँ, उहाँ असफल नेता हो। सफल भएको भए त टुङ्ग्याउनुहुन्थ्यो नि त। अनि उहाँले यति हो, प्रचण्डलाई छोडिदिनु भयो होइन, उहाँको त्यति हो, त्यो राम्रो नराम्रो भन्दिनँ। तर उहाँसँग नयाँ दिशा र नयाँ अर्गनाइजेसन, नयाँ काम भयो कि भयो नि त भन्दा उहाँमा देखिएन। अब रह्यो रविजीहरूको कुरा, रविजीहरू राजनीतिक विकल्प चाहिँ दृष्टिकोणले दिन्छ। रविजीहरू गाली गरेर आएको, गाली गरेर आउनेहरूको विकल्प हुँदैन, विकल्प दिन सक्दैन कि जनताले त पत्याउँछन्। त्यसलाई राजनीतिक भाषामा पपुलिजम भन्छ। त्यो पपुलिजम चाहिँ अस्थायी हुन्छ र खतरनाक हुन्छ। रविजीहरू, मैले रविजीको दाई हरिचरणलाई मैले सोधेको थिएँ, हरिचरणजीलाई, दाई तपाईँले किन विरोध गर्नुभयो आफ्नै भाइको भन्दा सबभन्दा परिवारले बहिष्कृत मान्छे हो अनि मुलुक यसलाई जिम्मा लगायो भने के हुन्छ भनेर मैले विरोध गरेँ हो भन्नुहुन्थ्यो।
अहिले नै विरोध गरेपछि मैले त्यसको जवाफ दिनु पर्दैन, भोलि बर्बाद भयो भने त जवाफ त परिवारको नाताले हामीले दिनुपर्छ नि त। केही बाहुनहरूले बदमासी गरेकोलाई सारा बाहुनले गाली खाए जस्तै यो पनि गर्नुपर्छ नि त भन्नुहुन्थ्यो हरिचरण दाईले। रविजीहरूसँग पोलिटिकल दृष्टिकोण छैन, के हो? अब त्यहाँ तपाईँलाई म बताउँ, वैकल्पिक बनेर गएका स्वर्णिम अग्ले को हुन्?
हामी
नेपाललाई बर्बाद बनाउने आइएमएफका जागिरे होइनन्, नेपाललाई बर्बाद बनाउने विश्व ब्याङ्कका जागिरे होइनन्, विकल्प बन्न सक्छ। रविजी आफ्नै लाइफ चाहिँ कस्तो हो भन्ने कुराको कुनै ग्यारेन्टी छैन, विकल्प बन्न सक्छ। यद्यपि जनताले भोट दिए, उहाँ त्यो लोभ नगरेर साँच्चै इमान्दार साथ हिजो जे जे भए पनि म अब जान्छु भनेको भए प्रतिपक्षमा बसेर संसदीय व्यवस्था के हो भन्दा आफ्नो कुरा लागू गर्न सकिँदैन भने प्रतिपक्षमा बसेर चाहिँ के वाचडग हुने हो के? उहाँ के का लागि त्यस्तो हतार सरले दुई पटक चाहिँ सब जानु पर्यो भन्दा त्यो विकल्प बन्ने होइन। त्यसैले विकल्प चाहिँ मैले भने अहिले पनि बहुसांस्कृतिक समाजवादी लोकतन्त्र नेपालको राजनीतिको विकल्पको राजनीतिक धार हो।
रविकै सन्दर्भमा अथवा रवि भन्दा रासोपाको सन्दर्भमा यो बिचमा एउटा जुन खालको उनले भोगे नि, अथवा उनीमाथि आरोप लाग्यो अथवा त्यो प्रकरणमा उनी पक्राउ परे, छुट्दै धरोटीमा यो स्थिति बन्यो। तपाईँले भन्नुभयो पपुलिजमको कुरा गर्दै गर्दा, तर नागरिकले आजको दिनमा हेर्नु त उनको क्रेज त अझै बढिरहेछ। यसले त अझ व्यङ्ग्यात्मक रूपमा भन्ने हो भने त उनको चाहिँ भोलि प्राइम मिनिस्टर बन्ने अथवा मन्त्री बन्ने चाहिँ पोर्टफोलियो बने जस्तो देखिरहेछ।
होइन, नेपालमा अपराध कर्म गर्नेहरूलाई राजनीतिक लेभल लाएर प्रधानमन्त्री बनाउने कुरामा त होला, होइन? तर रविजीको चाहिँ किन छ भन्दा मैले अघि नै भने विकल्पहरू नआउँदा जो विकल्प दुर्गे प्रसाई त विकल्प झनै झनै भयो राजनीतिमा, किन मुद्दाहरू कसरी बोकेनन्? त्यो यो पहिचानको राजनीतिमा पनि मात्रै चाहिँ के भने पहिचान जातीय पहिचानको मात्रै कुरा उठ्यो, त्यसले विकल्प दिन सकेन। त्यसैले नेपालको राजनीतिमा चाहिँ दुईटा विषय, नेपालको विशिष्ट अन्तर्विरोध जातीय अन्तर्विरोधको हल नभएसम्म त्यो रुमलिरहन्छ, त्यहाँ सबैले त्यहीँ पनि खेल्छन् र नागरिकहरू आफ्नो मेरो देश हो भन्ने, मेरो राज्य हो भन्ने कुरा विश्वास दिलाउन सक्नुपर्छ। त्यो नभएपछि अब नहुँदा रविजीलाई पत्याए। अब अर्को पनि समस्या छ, मतलब यसको पछाडिको अर्को पनि कारण छ।
प्लिज।
1996 पछि जन्मिएको मान्छे, यसलाई जिन्जेट एज भन्छ। यो जिन्जेट एज चाहिँ कस्तो खतरनाक हो भने 8 सेकेन्डमा सामाजिक सञ्जालमा नयाँ कुरा आउँछ, त्यस्तै कुरा खोज्छ। त्यो कुरा चाहिँ किन अनि पपुलिजमले त्यो कुरालाई अह भनिदिन्छ, भोलि हेर्दैन, त्यो मात्रै हो। अब म सक्दैन, त्यो कारणले उहाँहरू हो।
एल्गोरिदमभन्दा बाहिर जानै सक्दैन।
अब म यति चाहिँ भन्छु, रविजीलाई जुन यो हरकत गर्यो, त्यो रविजीलाई गरेको हरकत चाहिँ प्रचण्डजीको चाहिँ कारणले भएको। किन होला भन्नु होला, प्रचण्डजी कहिले देउवाको समर्थनमा कहिले ओलीको समर्थनमा प्रधानमन्त्री भइरहने, पछि ओलीको समर्थनमा प्रधानमन्त्री भइरहेको बेलामा रविको काँधमा राखेर आरजु र ओलीलाई एकैचोटि पक्रेर जेल हाल्न तयार लाग्नुभयो। त्यसको बदला चाहिँ अहिले आरजु र ओली दुवै लागेर उसलाई चाहिने भन्दा धेर दुःख दिए, चाहिने भन्दा धेर। अनुसन्धान गर्नुपर्छ, उनको के हो थाहा छैन, त्यो भोलि टुङ्गिएला। चाहिने भन्दा धेर दुःख दिए। त्यो अनावश्यक मान्छेलाई दुःख दियो भने चाहिँ पब्लिकले साथ दिन्छ कि त त्यो के भन्दा त्यो पनि अर्को पपुलिजम हो। बस्यो न ल छलफल, हामीले भनौँ नेपालको ल उहाँ चाहिँ साँच्चै विकल्प बन्ने हामीले जो भए पनि हुन्छ, नेपालको यहाँको चाहिँ सामाजिक राजनीतिक समस्याको हल गर्नतिर बहस गर्नु पऱ्यो नि त, छ अन्त उहाँहरूसँग छैन। गाली गर्ने अनि यहीँभित्र चाहिँ जाने अनि जनताको बलिदानपूर्ण ढङ्गले ल्याएको सङ्घीयता, यो के भन्छ प्रादेशिक सङ्घीयतालाई पनि अस्वीकार गर्ने कसरी विकल्प हुन सक्छ? भलै यो सङ्घीयता सङ्घीयताको रूपमा भएन, यो काठमाडौँ एउटा केन्द्र छ अनि अरू 7वटा केन्द्र बनाए जस्तो मात्रै भयो, तर सङ्घीयताको बारेमा उहाँको के दृष्टिकोण क्लियर आउनु पऱ्यो। त्यसैले उहाँहरू मैले अघि नै भने विकल्प नदेखिएको हुनाले हुन्छ। अब नेपालको राजनीतिमा विकल्प आइरहेको छ, त्यो विकल्पको तयारी भइरहेको छ। मैले अघि नै भने त्यो विकल्प भनेको चाहिँ बहुसांस्कृतिक समाजवादी लोकतन्त्रको माध्यमबाट विकल्प आइरहेछ। त्यो विकल्पले चाहिँ अब यसले देशमा चलिरहेको तपाईँलाई मूलधारका, तपाईँहरू मूलधारका मिडियाले नदेखेको तर हामीले नजिकबाट हेरेको लघुवित्त मिटर ब्याज पीडितहरू लगभग 100 जनाभन्दा धेरै मान्छेहरूले चाहिँ आत्महत्या गरे यो 2 वर्षको बिच। कसले बोल्दिने आज? रविजीले बोल्नु भएको छ? उहाँ नै सहकारीको ठगीमा पर्नु भएको छ, बोल्ने नैतिकतै उहाँको पार्टीकै नैतिकतै छैन। काङ्ग्रेस एमालेहरू त्यसलाई त सबभन्दा धेरै काङ्ग्रेस एमालेका मान्छेहरू यसमा ठगी धन्दामा छन् होइन।
दुर्गा प्रसाई बोल्छ नि त।
दुर्गा प्रसाई बोल्ने तर उहाँ कहाँ जोड्नुभन्दा मरेको राजा बोकेर आउने भएपछि पत्याउँदैन नि त, राज्य बन्दैन नि त। मरेको राजा अनि बहुधार्मिक मुलुकमा चाहिँ किन एउटा धर्मको राज्य भन्दा पत्याउँदैन नि त मान्छेले। त्यसैले उहाँ चाहिँ सही कुरा बोल्दा बोल्दा पनि तर उहाँको सही कति थियो भन्दा उहाँको त्यो हस्पिटल चाहिँ स्वीकृति लिनका लागि मात्रै थियो उहाँको पनि, त्योभन्दा बढी कुरा थिएन। त्यसैले उहाँको कुरा पुग्यो, छोड्न नसक्ने भएको अहिले।
उहाँको समस्या त्यो काउसो भयो, अहिले काउसो लागेको छ, के गर्ने कसो गर्ने भनेर लागेको छ।
काउसो जस्तो लागेर।
तर त्यो शक्तिहरू आज सङ्गठित भइरहेको छ। नेपालमा रहेको सांस्कृतिक आन्दोलनहरू, मैले भने मुकुमलुङमा भएको चाहिँ के भने याक्थुम लिम्बूहरूको चाहिँ संस्कृतिमाथिको अतिक्रमण केबल कारका नाममा, यहाँ माथि बोजेनीमाथिको अतिक्रमण, ढोरपाटनमाथिको अतिक्रमण, यस्ता विषयहरूमा सहित नेपालको जातीय प्रत्युत्तर संविधानले व्याख्या गरेको चाहिँ के भने बहुजातीय सामाजिक संरचनालाई सम्बोधन गरेर राज्य बनाउने कुरा, हिजो संविधान सभामा पहिचानका 5 र सामर्थ्यका 4 आधारमा प्रादेशिक सङ्घ बनाउने नीतिगत पास भएको कुरालाई पछाडि फर्किया छ। संविधानको धारा 56मा चाहिँ स्वायत्त क्षेत्रहरू बनाउने भनेको छ, त्यता टोटली छोडेको छ। यी सबै मुद्दाहरूलाई अब एउटा चाहिँ अगाडि आउँदैछ र यो तेस्रो जनआन्दोलनको माध्यमबाट यसलाई चाहिँ विकल्प दिन्छ। नेपालमा आन्दोलनकै माध्यमबाट विकल्प दिने हो, यो पनि एउटा आन्दोलनको माध्यमबाट चाहिँ विकल्प आउँदैछ। त्यो विकल्पले अब यिनीहरू ओली प्रचण्डहरू जति झगडा गरे पनि एकै ठाउँमा त्यसैमा पुर्याइदिन्छ, उनीहरूले एक ठाउँ पुर्याइदिन्छ, त्यो ध्रुवीकरण हुन्छ। अनि त्यहाँभित्र रहेका त्यो साँच्चै प्रगतिशीलहरूको त्यहाँबाट बाहिर निस्किन्छ। त्यो बाटोमा चाहिँ मुलुक गइरहेको देखिरहेको छु मैले।
अनि यसैलाई अन्त्य गर्न, यस्तै समस्याहरूलाई निराकरण गर्न, लोकतन्त्रको चाहिँ अपनत्व बढाउन, सर्वस्वीकार्यता बढाउन संविधान संशोधनको नारासहित दुई दल एक ठाउँमा छन् नि।
उनीहरू चाहिँ यसलाई होइन, यो सङ्घीयतालाई र समानुपातिक हटाउन र उनीहरू चाहन्थे, तर त्यो चाहिँ आफ्नै प्रतिपादक हुने भएर ओलीले 87मा पुर्याइदिए। त्यो ठगी धन्दा मात्रै थियो क्या। पश्चिमाहरूको योजनामा दुई दलीय बनाउने गरी यो सरकार बनेको थियो। एमसिसी पास गर्नेहरूले त्यो प्लानिङ थियो, कतिवटालाई बोक्नु भनेर हैरान पश्चिमाहरू पनि भएर त्यो प्लानिङ गरेको अनसक्सेस भयो, अनसक्सेस त्यो कुरा हुँदैन। र अहिले चाहिँ संविधान संशोधनको कुरा आएको छ। तपाईँहरूले सुन्नुभयो होला, देशभक्त श्रमिक मोर्चाले अस्ति प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियो, संविधान संशोधनमा यी मुद्दा हाल भनेर। पहिचान के भन्छ, त्रियाङ्गी समानुपातिक निर्वाचन प्रणाली, समाजवादी निर्वाचन प्रणाली भन्यो। वर्ग तिनवटा वर्ग छ यहाँ, मजदुर, किसान र पुँजीपति। त्यो 20% मजदुर, 65 किसान, 15% पुँजीपति छ। अहिले दलाल पुँजीपतिहरूको मात्रै संसद छ। त्यो तिनवटाको प्रतित्व हुने गरी 50-50 महिला पुरुषको हुनु पऱ्यो नि। त्यो सङ्ख्यामा 33 भएकोलाई 51 50 भन्न पुग्दैन, पुग्छ। अर्को चाहिँ जात जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतित्व र यो खालेलाई अन्त्य गर्न नेपाली समाज जस्तै चक्रिय प्रणाली, एक कार्यकाल दलित प्रधानमन्त्री 5 वर्ष, एक कार्यकाल चाहिँ के भने मधेसी मुस्लिमबाट प्रधानमन्त्री, एक खाल जनजाति आदिवासीबाट प्रधानमन्त्री, एकबाट खस थारूबाट प्रधानमन्त्री हुने गरी 20 वर्षपछि पालो आउने गरी चक्रिय प्रणालीबाट प्रधानमन्त्री बनाउने, संसदीय शासन प्रणाली र संसदीय निर्वाचन प्रणालीको बारेमा र अहिले समसामयिक विषयमा चाहिँ देशभक्त श्रमिक मोर्चाले प्रधानमन्त्रीलाई र संसद सचिवालयमा चाहिँ आफ्नो दिएको छ। त्यो किनभने त्यो के भने त्यो अहिले नयाँ धार, नयाँ वैचारिक धारको विकास गरेको मैले हेरिरहेको छु। त्यस्तै युवराज सङ्ग्रौलाजीहरू उहाँहरू देशव्यापी रूपमा एउटा अभियानमा लाग्नु भएको छ। या चाहिँ परिवर्तनका निम्ति यी सबै शक्तिहरू एक ठाउँमा जोडिन्छ, यी सबै शक्तिहरू जोडिन्छ र कम्युनिस्टको नाममा भ्रम पारेर जनतालाई भ्रमित बनाएकाहरू अब नयाँ ढङ्गले चाहिँ के जसरी मरेपछि जुम्राले छोड्छ त्यो अवस्थाको सिर्जना चाहिँ अब भइरहेको छ। त्यसकै बिचल्ली हो यो चाहिँ तपाईँको चाहिँ भीम रावलजीहरू, ओलीजीहरू, यताको यी टसल पसलहरू, तर त्यसले हल गर्दैन। त्यसलाई हल गर्नको नयाँ बाटोको आवश्यकता छ र त्यो ध्रुवीकरण भइरहेको देखिरहेको छु मैले।
यो अलिक बढी सैद्धान्तिक कुरा गऱ्यौँ हामीले, थोरै सत्ताको कुरा गऱ्यौँ। दुई तिहाईको सरकार छ, दुईटा ठुला दल एक ठाउँमा छन्। अब केही कामहरू हामी गर्छौँ भनेर उनीहरू आएका थिए। संविधान संशोधनका विषयमा त तपाईँले भने जस्तै कुरा आइसक्यो, काङ्ग्रेसको एउटा पक्ष नै त्यसमा रुष्ट भएको देखियो। अब यो बहु दलभन्दा दुई दलमा जाने विषयमा पनि उनीहरू फरक सुनिन्छन्। सत्ताले काम गर्न सकिरहेको छ आज, सरकारले काम गर्न सकिरहेको छ?
त्यो मैले भन्नै पर्दैन, केपी ओलीले आफ्नै केन्द्रीय समितिको बैठक बसेर आफैले के भन्यो भने सरकारले भने जस्तो गर्न सकेको छैन भने के हामीले गरिदिने हो, हामीले रोकेको हो त्यो? त्यो त त्यहीँभित्रको कुरा। तपाईँ आज हेर्नु होला, अर्थतन्त्र सुधारियो भन्यो, आज चाहिँ के भने रेमिटेन्स नआउने हो भने के हुन्थ्यो हालत? 72 सालमा 24,000 ऋण थियो नेपाली जनता टाउकामा, आज 84,000 छ। कसले गर्यो? तपाईँ आज चाहिँ मैले डाटा हेर्दै थिएँ, पुस महिनामा चाहिँ 12 ब्याङ्कको चाहिँ के भने नाफा घट्यो, ब्याङ्कको लगानी गर्ने ठाउँ छैन, निर्माण व्यवसायले पैसा पाएको छैनन्, आज विकास निर्माण ठप्प छ, कर्मचारीले तलब कसले कहाँबाट खाइरहेछ भन्दा तपाईँको चाहिँ के भने रेमिटेन्सबाट आएको पैसाले, ऋणबाट आएको पैसाले कर्मचारीले तलब खाइरहेछ।
निर्माण व्यवसायले पैसा पाएको छैनन्।
अब यो हामीले गर्न दिया हो, जनताले गर्न दिया हो, यी साना दलहरूले गर्न दिया हो? कहीँ नभएको जात्रा हानी गाउँमा संसदीय व्यवस्थामा दुईटा मेजर दलहरू सरकार चलाउन सक्दैनन्, चलाउनतिर लागे।
हामीले हेऱ्यौँ होला, 56मा पनि यही काङ्ग्रेस एमाले गरे र त्यो व्यवस्थै समाप्त बनाए। आज त्यही बाटोमा गइरहेछ। हामीले भनिरहेछौँ आज देशभक्तहरू, उत्पीडित जाति समुदायहरू, वर्ग लिङ्गका मान्छेहरू अब यसलाई हस्तक्षेपकारी रूपमा यो दलाल पुँजीवादी सत्ता नभत्काएसम्म बन्दैन भन्ने बजारमा चाहिँ व्यापकता छ र त्यसले ग्रहण गरिरहेको छ। त्यसले त त्यो यिनीहरूले चाहिँ सरकार कहाँ चलाउँछ?
राजनीतिक स्थिरता त भयो।
होइन, केलाई राजनीतिक स्थिरता? राजनीतिक स्थिरताको कुरा के का लागि भन्दा राजनीतिक स्थिरताको कुरा भए आजै सरकार हामी एकै ठाउँ छौँ भनेर 7-7 दिनमा देउबा र चाहिँ ओलीले विज्ञप्ति निकाल्नु परेको छ। कहाँ भएको छ राजनीतिक स्थिरता? छ। त्यसलाई त्यो राजनीतिक स्थिरता हो। राजनीतिक स्थिरता के का लागि भन्दा राजनीतिक स्थिरता चाहिँ दिगो विकासका लागि, योजनाका लागि हो। छ, कहीँ पनि छैन। त्यसले न राजनीतिक स्थिरता छ। प्रचण्डजीलाई हटाएर प्रचण्डजीलाई भन्न पाएका छन्, मैले यसो गरेको उनीहरूले भन्न पाएका छन्, त्योभन्दा बढी कुरा छैन। प्रचण्डजीलाई हटाएर ओलीजी प्रधानमन्त्री भयो। हिजो देउबाले यही चाकाचोली चलिरह्यो। त्यो किन भन्दा मैले फेरि पनि दोहोऱ्याउँछु, राजनीति र दिशाले चल्छ। जनतासँग गरेको कबुल 64 र 74मा गरेको जनतासँग गरे, 70मा गरेको कबुल थियो संविधान बनाउँदा, ती उनीहरूले धोका दिए। नेपालका चाहिँ उत्पीडितहरूसँग सम्झौता गरेका छन्, ती धोका दिए। हो, यस हिसाबले चाहिँ कतिन्जेल त्यहाँ बसेर खाएर मर्ने ती भन्ने हो, ती मर्ने भन्ने हो। राज्यको सत्ताकै भित्रबाट चाहिँ त्यहाँ त्यो आर्यघाटमा पुग्ने भन्नेमा भन्दा अरू नयाँ कुरा केही पनि छैन।
तर अङ्कगणितीय रूपमा दुईटा दलमध्ये एउटाले नछोड्ने सत्ता चल्ने भयो।
होइन, हाम्रो कुरा के हो भने यिनीहरू चल्छ, तर यसबाट जति यिनीहरू यो अवस्था रहन्छ मुलुक त्यति बर्बादीतिर जान्छ। म तपाईँलाई बताउँ, नेपालमा चारवटा शक्ति केन्द्रहरू आज केन्द्रित छ। हामी ख्याल गरौँ, चारवटा शक्ति केन्द्रहरू नेपालमा चाहिँ एमसिसी पछि एसपिपी गर्न खोजिरहेको छ, तर अमेरिकी सेना यहाँ आएको छ र चाहिँ तपाईँको चाहिँ त्यहाँ के का लागि आएको भन्दा यहाँको मिनरलका निम्ति आइरहेछ। त्यो मिनरल यदि अमेरिकाले छोयो मात्रै भने पुटिन यहाँ चाहिँ किन हस्तक्षेप गर्न आउने, चिनले हेर्न पनि नदिने। आज त्यो एङ्गलबाट चाहिँ बढिरहेछ। त्यसको बारेमा आज आम मान्छे जानकार छन्, त्यहाँ सम्भावनै छैन भन्छ। आज त म तपाईँलाई बताउँ, आज नेपालीहरू अत्यन्तै गम्भीर बन्नुपर्ने कुरा के हो भने म संसार तेस्रो विश्वयुद्धमा जान खोजिरहेको छ, म यसलाई रोक्छु भनेर आज मात्रै ट्रम्पले चाहिँ हिजो मात्रै उसले चाहिँ के बोल्यो, म यसलाई रोक्छु, मेरो ड्युटी हो यो भन्यो उसले। अब त्यो महत्त्वपूर्ण कम्पोनेन्ट हो, उसले त्यसो गर्यो भने त्यो होला। नभए पहिलो र दोस्रो विश्वयुद्धमा नेपाल बेखबर भयो, आज तेस्रो विश्वयुद्ध हुँदा नेपाल रहन्छ रहँदैन। पहिलो र दोस्रो विश्व थुप्रै देशहरू समाप्त भए, आज नेपाल त्यो ठाउँमा छ। किन भन्दा अबको विश्वयुद्धको चाहिँ हाम्रा छिमेकीहरूसँग जोडिएर हुँदैछ, हाम्रो यो बेस क्याम्प बन्दैछ। त्यो विषयमा कुनै एजेन्डा छ भीमरावलजीसँग? कुनै एजेन्डा छ तपाईँको चाहिँ के राजेन्द्र लिङ्गदेनसँग? कुनै एजेन्डा छ तपाईँको चाहिँ के यता काङ्ग्रेस एमालेसँग? छैन। नयाँसँग केही छ एजेन्डा? रविजीसँग केही छ एजेन्डा? केही पनि छैन। यस्तो योजनाविहीनहरूबाट नयाँ कुरा केही पनि हुँदैन। र अहिलेको यो सत्ता संरचना बस्छ। सरकार त प्रधानमन्त्री नै बिना पनि कतिन्जेल चलेको छ त, हाम्रोमा चलिरहन्छ नि सरकार, तर भयो के हुँदैछ, त्यसले परिणाम कहाँ हुँदैछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण
तर हामीलाई चाहिँ केपी शर्मा ओलीबाट निकाल्ने हो भने कि देउवा कि प्रचण्ड,
होइन। त्यो स्थिति होला, तर त्यो चाहिँ निकास होइन। त्यसैले यो हामी त्यो 84 पुगिरहनु हुँदैन भन्ने हो हाम्रो कुरा। अब विद्रोहको माध्यमबाट नयाँ गरेर यो चाहिँ के भने यो खालको नयाँ खालको बाटोमा जानुपर्छ। यो संविधानको रक्षा गर्दै, यसका मूलभूत कुरा रक्षा गर्दै, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका कुराहरूलाई चाहिँ रक्षा गर्दै समाजवादी बाटोमा जानका निम्ति अब यिनीहरूलाई जति धेर रोक्यो त्यति छिटो मुलुकलाई निम्ति खतरा छ। त्यो बाटोमा जान जरुरी छ। त्यो बाटोमा गयो भने मात्रै हुन्छ। त्यो विकल्प अघि तपाईँले सुरुमा उठाउनु भीमरावलजी बन्न सक्दैनन्, उहाँसँग त्यो फराकिलो छैन, नेपाल बुझ्ने नीति छैन। हामी भन्छौँ नेपाल बुझ्ने सिद्धान्तमा आधारित भएर जानुपर्छ,
न राजसभा बन्न सक्छ।
बन्न सक्दैन। त्यो नयाँ बाटो बङ्गलादेशमा कसैले सोचेको थियो? श्रीलङ्का कसैले सोचेको थियो? के हुन्छ यही भन्दा बाहेक कोही छैन भन्ने हो। तर जनता आज नयाँ खालको आयो भने स्वाभाविक त्यो नयाँ ठाउँमा जान तयार छ, त्यसको बाटो बनिरहेको छ, त्यो पृष्ठभूमि तयार भएछ।
त्यो तयार पृष्ठभूमि तयार भइरहेछ।
त्यो चाहिँ सन्नाटाभित्र पनि बनिरहेको हुन्छ नि, त्यो चाहिँ अहिले बनिरहेको छ।
त्यो कति पावरफुल हुन्छ भन्ने त कुरा हो नि त फेरि।
अनि सबभन्दा ठुलो चाहिँ लोकतन्त्रमा जनता हो। आज जनता हताश छ। म तपाईँलाई बताउँ, मैले अघि नै भने लाखौँ मान्छे आज चाहिँ के भने के पहाडी, के मधेसी, के थारू, के मुस्लिम, सबै चाहिँ के भने आज यो लघुवित्त सहकारी ब्याङ्किङहरूको पीडामा छ, गाउँ गाउँमा चाहिँ के घर लिलाम भइरहेछन्, खोसिरहेछ, त्यो किसानहरूले त्यो लिलाम हुन नदिरहेको अवस्था छ। अदालतले चाहिँ के किसानको पक्षमा लाग्दा अदालत घेराउको अवस्था पुगेको छ। तपाईँहरूले हेर्नु होला, राष्ट्र ब्याङ्क चाहिँ किन त्यहाँभित्र पस्यो, संसदभित्र पस्यो त्यो टिम। आज मेरो जिन्दगी जान्छ भने मेरो जिन्दगीमा भोकै मर्नुपर्छ, परिवार मर्छ भने ऊ मर्न तयार छ। त्यो शक्तिलाई जसले नेतृत्व गर्यो त्यो आज चाहिँ परिवर्तनका निम्ति त्यो बाटो
त्यो नेतृत्व अभाव चाहिँ किन त?
बनि होइन। यो त्यसका निम्ति पनि समय पर्ख्यो नि त, रासोपालाई पर्खिएको थियो नि त मान्छेले त, रासोपालाई भोट दियो नि त। 21वटा सिट भनेको त्यो 12 लाख भोट भनेको थोरै भोट होइन त्यो एकैचोटि। तर उसले के गर्यो, दियो विकल्प, दिन सक्यो, दिन सकेन। अरू त कोही होइनन् भन्ने छँदै थियो, उसलाई थियो, दिन सकेनन्। अब त्यो नेतृत्वको त्यो नयाँ ढङ्गले चाहिँ संश्लेषण, नयाँ ढङ्गले छलफल हुन्छ। अब यही मौकामा मेरो पालो आइहाल्छ कि भनेर भूत चाहिँ के चाहिँ से जाग्न पनि खोजिरहेछ। म भन्छु अहिले अमेरिकन योजनामा ज्ञानेन्द्र र उनको डफा नेपालमा चलखेल गरिरहेछ। अमेरिकन योजनामा छोरो नाति चाहिँ अमेरिका राखेर बुहारीले चाहिँ के अमेरिकन पैसा चाहिँ के लिएर गाउँमा हल्ला गरिरहेछ। अब त्यो विकल्प हुन सक्दैन। अमेरिकी विकल्प त ओली र देउबा नै हुन्, किन अब ज्ञानेन्द्र चाहियो? अर्को विकल्प रवि र स्वर्णिमजी नै हुन्, किन अर्को विकल्प चाहियो? त्यो उहाँहरूले त्यो नगरे हुन्थ्यो, उहाँ व्यापार व्यवसाय गरे हुन्थ्यो। अब त्यो ध्यानमा लागेका पनि छन्। त्यस कारणले नेपालको जुन इतिहास हो, नेपालको जुन गौरव हो, नेपालको जुन चाहिँ के हो, त्यसलाई यिनीहरूले बर्बाद बनाए। अनि त्यसलाई चाहिँ यो बर्बाद बनाएकोमा चाहिँ यो बहुदलले, गणतन्त्रले भनेर राजावादीहरूको चाहिँ जुन ढुसिलो डकार चाहिँ फेरिरहेछन्, त्यो पनि चाहिँ नेपाली राजनीतिका निम्ति विकल्प होइन। विकल्प यो संविधानको मूल मर्म जनयुद्धको जगमा भएको जनआन्दोलन, मधेस जनविद्रोह, आदिवासी लिम्बुवान खम्बुवान लगायतको आदिवासी विद्रोहले स्थापित गरेको मूल्य र मान्यतालाई हिजो 16 बुँदे सहमति मार्फत धोका दिए। अब उनीहरूबाट आशा हुँदैन, नयाँ ढङ्गले अगाडि आउँछ र नयाँ विद्रोहको स्थितिले मात्रै यसलाई टुङ्गो लाउँछ र त्यो परिस्थिति पाकिरहेको छ, त्यो परिस्थिति निर्माण भइरहेछ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, विचार राख्ने अवसर प्रदान गर्नुभयो तपाईँ र यो टेलिभिजनलाई, परिवारलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।